लन्डनमा आत्महत्या गरेका चर्चित र्यापर यमबुद्धका परिवारजनले मिडियासँग गुनासो पोखेका छन्। मिडियाले आफूहरूलाई नसोधिकन यमबुद्धको मृत्युबारे विभिन्न समाचार लेखेको र विशेष गरी बुहारी अस्मिता सेढाई गायब रहेको भन्ने जस्ता समाचार लेखेका कारण परिवारमा चोट पुगेको मृतकका परिवारजनको गुनासो छ। यमबुद्धको 13 दिने काजक्रिया अहिले मैतीदेवी स्थित उनकै घरमा भइरहेको छ। यमबुद्धका काका डाक्टर कृष्ण अधिकारी सेतो लुगा लगाएर आफ्ना भतिजको क्रिया बसिरहेका छन्। डाक्टर अधिकारी नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष एवं नेपाल मेडिकल काउन्सिलका सदस्य समेत हुन्। मैतीदेवी स्थित यमबुद्धको घरमा सेतो पहिरनमा यमबुद्धकी पत्नी अस्मिता सेढाई अधिकारी शोकाकुल अवस्थामा भेटिइन्। पति वियोगमा परेका बेला मिडिया र सामाजिक सञ्जालहरूमा आइरहेका विभिन्न प्रतिक्रियाबारे आफू पनि अपडेट भइरहेको उनले बताइन्। यसबाट आफूलाई थप टर्चर भएको अस्मिताले सुनाइन्। अस्मिताले अनलाइन खबरसँग भनिन्, अरूले यमबुद्ध गुमाएका छन्, तर मैले अनिल अधिकारी अर्थात् पति गुमाएकी छु। यसबाट जे जति चोट परेको छ मलाई परेको छ। भतिजको बरकी बारिरहेका काका डाक्टर कृष्णले अनलाइन खबरसँग भने, यो घटनाबारे समाचार लेख्दा पत्रकारहरूले हामी परिवारका सदस्यलाई सोधेर लेखिदिएको भए हुन्थ्यो। कतिपयले त बुहारी अस्मिता सेढाई सम्पर्कविहीन छन् भनेर सम्म लेखिदिए, तर बुहारी अहिले यहीँ छिन्, घरमै छिन्, हामीसँगै छिन्। काका डाक्टर कृष्ण अधिकारीका अनुसार बुहारी अस्मिता यमबुद्धको शव काठमाडौँ आइपुग्नुभन्दा अघिल्लो दिन नै लन्डनबाट आइपुगेकी हुन्। यमबुद्धको शव शनिबार ल्याइएको थियो, तर अस्मिता शुक्रबार नै काठमाडौँ आएकी हुन्। मिडियाले प्रज्ञा प्रतिष्ठानमा अस्मितालाई नदेखेको भन्दै कतिपय आशंका प्रकट गरेकामा पनि यमका काका कृष्ण अधिकारीले गुनासो पोखे। उनले भने, बुहारी यहाँबाट सिधै आर्यघाटमा गएको हुनाले एकाडेमीमा उनी नदेखिएकी हुन्। आर्यघाटमा उनी हामीसँगै थिइन्। त्यहाँ सद्गति गरेर अहिले बुहारी र हामी मैतीदेवीमा सँगै 13 दिने कार्य गरिरहेका छौँ। यमबुद्धकी पत्नी सम्पर्कविहीन छिन् भनेर गलत प्रचार गरेको गुनासो गर्दै काकाले अगाडि भने, बुहारी अस्मिता हामीसँगै छिन् भन्ने पत्रकारज्यूलाई विश्वास लाग्दैन भने फोटो खिचेर लानुस् र छापिदिनुस्, ताकि सबैले थाहा पाउन् यमबुद्धकी पत्नी अहिले यमबुद्धकै घरमा छिन्। यमबुद्धका पिता अम्बिका प्रसाद अधिकारीले पनि बुहारीका विषयमा प्रश्न उठाइएकोमा दुःख लागेको अनलाइन खबरलाई बताए। घरमा भेट्न आउने जति सबैले बुहारी कहाँ छिन् भनेर प्रश्न उठाउने गरेको सुन्दा आफूलाई पीडामाथि पीडा थपिएको उनले सुनाए। यमबुद्धका पिता अम्बिका प्रसादले अनलाइन खबरसँग भने, बुहारी हामीसँगै घरमै छिन्, तैपनि बुहारी खोइ भनेर प्रश्न गरेको सुन्दा दिक्क लाग्छ।